प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा लुम्बिनी प्रदेशले नेपाल पुलिस क्लबलाई 50 रनले पराजित गर्दै ऐतिहासिक जित हासिल गरेको छ। घरेलु क्रिकेटमा नेपाल पुलिस क्लब निकै बलियो टोली हो। पुलिसलाई पराजित गर्नु प्रदेश टोलीका लागि सपना हो र लुम्बिनी प्रदेशले त्यो सपना पूरा गरेको छ। वीरगञ्जमा भएको खेलमा लुम्बिनीले बलिङ र ब्याटिङमा उत्कृष्ट प्रदर्शन गर्यो। पहिले ब्याटिङ गरेको पुलिसले 256 रन बनाएको थियो। 257 रनको लक्ष्य पछ्याएको पुलिस 42.5 ओभरमा अल आउट हुँदै 206 रनमै समेटियो। पुलिसका लागि दिनेश खरेलले 94 रन जोड्दा श्रवण यादवले 36, दिलसाद अलीले 22 तथा करण केसीले 14 रन जोडे। बलिङतर्फ लुम्बिनीका अजय चौहानले 4 तथा देव खनालले 3 विकेट लिए भने सन्तोष यादव, वीर मगर र निर्मल गुरुङले एक एक विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ थालेको लुम्बिनीले 49.5 ओभरमा सबै विकेट गुमाएर 256 रन जोडेको थियो। लुम्बिनीका लागि रञ्जित खड्काले 128 बलमा 13 चौका र 3 छक्काको मद्दतमा 128 रन बनाए। यस्तै आकाश त्रिपाठीले 36, दार सोनारले 33 तथा सन्तोष यादवले 15 रन जोडे। बलिङतर्फ पुलिसका ललित राजवंशीले 3, राशिद खान र दिनेश खरेलले 2-2 विकेट लिँदा करण केसी, आरिफ शेख र दीपक सेरलाले 1-1 विकेट लिए। यस्तै जनकपुरमा भएको खेलमा सुदुरपश्चिम प्रदेशले बागमती प्रदेशमाथि शानदार जित निकाल्यो। 210 रनको लक्ष्य पछ्याएको बागमती 11.2 ओभरमा 46 रनमै अल आउट हुँदा सुदुरपश्चिमले 163 रनको शानदार जित निकालेको हो। बागमतीका लागि शुभकांक्षाकारले 32 रन बनाउँदा अन्य खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। आशुतोष घिरैया, पवन थापा, ईशान पाण्डे, सन्दीप लामिछानेले खाता समेत खोल्न सकेनन् भने सचिन लेखक, विवेक मगर र रिजन ढकालले एक एक रन मात्रै बनाउन सके। बागमतीको इनिङ्स ध्वस्त पार्न सुदुरपश्चिमका हेमन्त धामी एक्लैले 7 विकेट लिए। 6 ओभर बलिङ गरेका उनले 2 मेडनसहित 14 रन मात्रै दिए। यस्तै शेर मल्लले 3 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङमा उत्रिएको सुदुरपश्चिम 42.1 ओभरमा 209 रनमा अल आउट भयो। उसका लागि नारायण जोशीले 75, दीपक बोहराले 40, अभिषेक पालले 39 तथा अशोक धामीले अभिजित 17 रन जोडे। बलिङतर्फ बागमतीका सन्दीप लामिछाने र प्रतीश सिसीले 4-4 विकेट लिए भने सोनु देवकोटा र रिजन ढकालले 1-1 विकेट लिए। प्रधानमन्त्री कपमा सोमबार पनि 2 खेल हुँदैछन्। जनकपुरमा हुने खेलमा एपीएफ क्लब र सुदुरपश्चिम प्रदेश भिड्नेछन् भने वीरगञ्जमा हुने खेलमा कर्णाली प्रदेश र त्रिभुवन आर्मी क्लब भिड्नेछन्।